Subba Company, one stop entertainment.
Shanti, ए शान्ति, के भयो तँलाई? किन यहाँ बसेकी? ओ गाई भैँसी बारीमा उहाँ कराएर मन लगाइसकेको गोठमा गएर खुरुक्क गएर घाँसको बारी लिएर आइज।
आमा, साह्रै गाह्रो भएको छ, काम गर्न सक्दिनँ।
किन सक्दिनस्? घिच्न मात्रै सक्छस्? खुरुक्क जा डोको लिएर घाँस काट्न।
आमा, महिनावारी हुन लागेको जस्तो छ, साह्रै पेट दुखिरहेको छ।
ए कुरा त्यसो पो, किन यहाँ बसिरहेको त? छाउपडी गोठमा हिँडिहाल।
आमा, म त्यहाँ जान्न, मलाई गाई बाख्रादेखि डर लाग्छ आमा, म त्यहाँ बस्न सक्दिनँ। आमा, नजाने म।
के रे के रे के भनिस् अरे? के भनिस्? तँलाई चाहिँ हिँडेस् कि तँलाई म खुरुक्क हिँड, तैँले भनेको हुन्छ?
आमा, नभन्नु न। आमा,
खानाकी भकारी तँलाई यहाँ खाना मात्रै हुन्छ? तँलाई यहाँ खानाको भकारी त खुरुक्क हिँडेपछि तानेर लैजाउँ हँ तँलाई?
आमा, नभन्नु न।
हँ तैँले भन्ने मलाई नटेरेको हो, मलाई नपत्याएको हो, हँ मलाई नपत्याएको? खुरुक्क हिँडेपछि तँलाई तैँले नमारे हुन्छ? खुरुक्क हिँडेपछि तानेर लैजाउँ हँ तँलाई? बाउबाजेले गरी ल्याएको चलन तैँले हुँदैन भने हुन्छ? खुरुक्क उठेपछि तँलाई म तँलाई तैँले नमारे हुन्छ? खुरुक्क हिँडेपछि तानेर लैजाउँ हँ तैँले भने हुन्छ? खुरुक्क हिँडेपछि यहाँ हिँड हिँड, तैँले भने हुन्छ? बाउबाजेदेखि चलिआएको चलनलाई तैँले हुँदैन भने हुन्छ? के को डर हुन्छ वस्तुसँग सुत्नलाई? खुरुक्क हिँड, हिँडेपछि हुन्छ? खुरुक्क उठेपछि तँलाई म लैजाउँ हँ।
ए ठाइली, यो नानीलाई किन पिटेको यसरी? हो, नपिटो।
थाइली दिदी, किन यसरी पिटेको यो नानीलाई? त्यत्तिकै त गाउँलेले तपाईँलाई सौतेनी आमा भनेर कस्तो भनिराखेको छ, झन् यसरी पिट्दा झन् के भन्छ?
हो त।
तिमीहरूलाई के मतलब? नचिनी भएको मान्छेलाई म यहाँ राख्छु त, यसले गोठमा जानै पर्छ। यहाँ बस्नुपर्छ, यहाँ खुरुक्क यहाँ बस्ने, यहाँ बस्ने, त्यहीँ रुने कराउने होइन, त्यहाँ खुरुक्क बस्ने। 5-6 दिन भएपछि म आफै लिन आउँछु, चुप्प लगाएर त्यहाँ बस्ने, म खाना ल्याइदिउँला, रुने कराउने काम छैन त्यहाँ। तँलाई त्यतिकै घरमा बस्न दिन्छु म तँलाई।
सन्चो छैन जस्तो छ, खै हात ल्याउ त। तिमीलाई त ल जङ्गली लागेछ, मसन पनि लागेछ, म पन्साइदिन्छु, टेन्सन नगर। अलि वर आऊ त, आऊ न आऊ। तिमीलाई सबै सिकारी लागेको रहेछ, वीरमसन पनि लागेको रहेछ, म ठिक पारिदिन्छु। अलि वर आऊ न, आऊ न, तिमी कुरै बुझ्दैनौ के, आऊ न आऊ न शान्ति, तिमी कुरै बुझ्दैनौ के, तिमी कुरै बुझ्दैनौ, आऊ न, तिमीलाई म सबै पन्साइदिन्छु, तिमीलाई म रानी बनाउँछु।
के गरेको के झाँक्रीमा? के गरेको झाँक्रीमा? के गरेको के? के गरेको के झाँक्रीमा?
तिमी कुरै बुझ्दैनौ के? शान्ति, ए शान्ति, शान्ति।
तिमीलाई मान्छे मैले गरिदिन्छु।
मलाई किन कुटेको? त्यसलाई भूत लागेको शान्तिलाई, म त मन्चाउनुलाई पो उसलाई खेदेको त, मलाई किन यसरी पिटेको तैँले?
छोरी मान्छेलाई हात लाउँछस् झाँक्री?
तँ झाँक्री?
ए
भगवान्को कसम होला अम्बारे, म मेरो छोरी जस्तो लागि यस्तो सोध्छु होला? के भनेको?
त्यस्तो कुरा नबना झाँक्री। अब मुखियाकोमा समाजलाई राखेर तँलाई म छलफलमा राख्नुपर्छ। हिँड
यस्तो कुरा नगर अम्बारे, यतिलाई माफ दे।
हिँड हिँड मुखिया, हिँड झाँक्री, मुखियाकोमा हिँड।
अबदेखि यस्तो गर्दिनँ, मैले गल्ती गरिहालेँ, यस्तो कुरा नगर।
ल गाउँलेहरू पनि भेला हुनुभएछ। मुखिया बा, यो झाँक्रीले नि यो शान्तिलाई नि पुरा हातपात गरिरहेको थियो एकान्तमा, मैले भेटेर ल्याएको हो।
होइन मुखिया बा, मैले त शान्तिलाई सिकारी लागेको थिएँ र पञ्चायतीलाई यसो हात मात्रै समातेको थिएँ, अरू केही पनि गरेको छैन मुखिया बा, अरू केही पनि गरेको छैन। दिदी यस्तो नगर्नु न, मैले तपाईँहरूको सेवा गरिरहेको, अरूको पनि मैले सदा पनि झारफुक गर्दै गर्दै आएको, आज यस्तो नगरिदिनुहोस् मलाई।
चेलीबेटीमाथि हातपात गर्नुहुन्छ के हो झाँक्री बा?
अब चेलीबेटी होइन, मेरो त छोरी जस्तो हो, त्यस्तो गरेको होइन दिदी मैले।
छोरी चेली भन्ने एकान्तमा खेदाउने?
धर्म धर्म, हे भगवान्, म कहिले यस्तो पाप गर्दिनँ, मलाई दशा नै लागेको होला सायद।
होइन मुखिया बा, यो छौपडीमा बस्ने चलन त हटिसकेको होइन।
हट्न त हट्या हो नि, तर हाम्रो समाजहरू खै यो पालिकाको अध्यक्ष वडा अध्यक्ष के हेरेर बसिया छ नि, खालि छोरीचेलीलाई अत्याचार गरेर बसिरहन्छ, अत्याचार भएको हेरिरहन्छ।
जेठीले भनेको कुरो ठिकै हो क्यारे। यहाँको वाडा अध्यक्ष वाडा सदस्य खतम छ क्यारे, हामीले मात्रै थामेर हुन्छ? ए शान्ति, तिमीलाई के यो झाँक्री कान्छाले हातपात गरेकै हो त?
हो, मलाई हात समातेर पन्चाउँछु भनेर के के गर्यो गर्यो।
हे भगवान्, मलाई दसैँ लागेको रहेछ।
अब गाममा भनेकै हो, अब यो चेलीबेटीहरूलाई यस्तो अन्याय गर्नुहुन्न भन्ने कुरो कसैले सुन्दैन क्यारे। मैले मात्रै गरेर के गर्ने नि त? म मुखिया त हो नि त क्यारे, सबै लागु गर्दैन।
हटाउनु त हटाएको हो नि मुखिया बा, तर उसकै सौतेनी आमाले जबरजस्ती राखेको हो नि।
ए ओ, उसकी आमा पनि आए।
नमस्कार मुखिया बा,
नमस्ते।
मेरो गल्ती भएकै हो।
मुखिया बा, अब यो झाँक्रीलाई यसै त छोड्नु भएन होला, अब के गर्ने भन्नुहोस् त?
हेर्नुहोस् मुखिया बा, यो झाँक्री कान्छाको चाहिँ विश्वास नगर्नुहोस् है। यसले अस्ति अस्ति पनि 4-5 जना केटीमाथि हातपात गरिसकेको छ। यस्तोको पनि विश्वास गर्ने हो? म त गर्दिनँ मुखिया बा।
मुखिया बा, अब यसलाई पुलिसको जिम्मा लाउनुपर्छ।
सबैको कुरा सुनेको अरे मैले पनि। अब यसै त छोड्नुहुन्न यसलाई, अब धेरै यसले गल्ती गरिछ, अब यसलाई जेल पठाउने हो। मैले पुलिस झिकाइसकेको छ। ओ असै साहब पनि आउँदैछन् क्यारे।
नमस्कार मुखिया साहब।
नमस्ते नमस्ते।
कसलाई पक्रेर लानुपर्ने?
यसलाई समाएर लानु पऱ्यो क्यारे, यसलाई कोर्रा हान्नु पऱ्यो।
हेर्नुहोस् मुखिया बा, यस्तो गन्धे किराहरूलाई नि जरैदेखि उख्लेर फ्याँक्नुपर्छ।
अनि यो केटाले पनि 14 क्लास पढेको त ठिकै गर्छ क्यारे, कुरो त ठिकै हो क्यारे। समाजमा अब वर्षौँदेखि यो छौपडी भन्ने चाहिँ अब हामीलाई गाजिरहेछ यस्तो चिजले। अब सरकारबाट पनि हटाएको क्यारे, टेर्दैन कसैले गाउँले। अब हटाउनु पर्छ यस्तो चिजहरू, हुन्न यसरी चेलीबेटीलाई अत्याचार गर्नु। सबैले बुझौँ क्यारे।
के हो झाँक्री बा, चेलीबेटीलाई हातपात गर्ने? हिँड्नुहोस् चौकीमा।
मुखिया बा, माफ मागिसकेँ।
चौकीमा कुरा गर्ने।
मुखिया बा, एकचोटिलाई माफ दिनु होला, मैले
मुखिया थानामा गएर
लानुहोस् लानुहोस्।